समस्या चाहिँ ब्रोइलर कुखुरा पाल्दाखेरि चाहिँ समस्या के समस्या हुँदो रहेछ? कति भयो त यो ब्रोइलर पाल्न थाल्नु भएको?
11 वर्ष।
11 वर्ष।
हजुर
हाम्रो गाउँघरका मान्छेहरूले चाहिँ ज्ञान नभएर खेती गरेका छैनन् कि अल्छी भएर खेती गरेका छैनन्?
हजुर। ज्ञान नभएर खेती अल्छी भएर आ गर्दैन हुन्न भनेर।
जिउँदो भए त 22-23 वर्ष हुन
हराउनु भएको 22-23 वर्ष भइसक्यो।
भइसक्यो।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज चाहिँ म मालिका गाउँपालिका वडा नम्बर 4 अर्खबाङमा आइसकेको छु। यहाँनिर ठुलाचौर पनि भनिन्छ। यहाँ जीवबहादुर दाई हुनुहुन्छ, त्यसै गरी मिना आन्टी हुनुहुन्छ, भाउजू हुनुहुन्छ। उहाँहरूले निकै मेहनत गरेर विभिन्न किसिमका कुखुराहरू त्यसै गरी तरकारीहरू उत्पादन गरेर यहीँ नजिकै आफ्नै घर बनाएर बजार व्यवस्थापन गरिराख्नु भएको छ। घरमा 3-4वटा लैना भैँसी पनि पाल्नु भएको छ, धेरै ब्रोइलर कुखुराहरू पनि पाल्नु भएको छ। सँगसँगै टनलहरू लगाएर धेरै यहाँनिर चाहिँ तरकारीहरू पनि उत्पादन गर्नुहुन्छ। कसरी उत्पादन गर्दै आइराख्नु भएको छ, को को हुनुहुन्छ घरमा, के नेपालमै सम्भावना छ त, गाउँमै सम्भावना छ त, त्यसको बारेमा छोटोमिठो कुराकानी गर्नका लागि यतिखेर म उहाँहरूको घरमै आइसकेको छु। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नु होला। म उहाँहरूको टनेलमा आइसकेको छु र यो टनेलमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ आन्टीले। नमस्कार आन्टी, सन्चै राम्रै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर सन्चै। हजुरको हालखबर?
के लगाउँदै हुनुहुन्छ?
यो प्याजको बिउ।
प्याजको बिउ रोप्दै हुनुहुन्छ।
हजुर
अब एकछिन यो कामलाई एकछिन छोडेर मसँग छोटो मिठो कुराकानी गर्नु पऱ्यो, समय थोरै दिनु पऱ्यो मलाई।
हजुर।
ल एकचोटि यता उठ्नु त। हजुरको शुभ नाम भनिदिनु होला।
नमस्कार, मेरो नाम मिना केसी।
मिना केसी।
हजुर।
बिहानदेखि यहाँ टनल मुनि काम गर्दै हुनुहुँदो रहेछ।
काम त गर्नु पऱ्यो नि, अब गाउँमै बसेर कृषि काम गर्नु पऱ्यो, खानु पऱ्यो, अब यसो उसो गर्नु पऱ्यो। बाहिर गएर पनि खासै पैसा हुँदो रहन्छ। बुढो गएर 10 वर्ष कुरी खेलेर खोइ केही चाकरी गर्न सकिएन। अब यहीँ बसेर गाउँमा बस्ने, बिहा पाल्ने।
हजुर,
तर हुँ विदेशका जति कमाइ गर्न सकिँदो रहेछ, किनभने कुखुरा पाल्ने अनि टनेल हुने खेती गर्ने। ल 5 क्विन्टल जति टमाटर बेच्यो भने 2.5-3 क्विन्टल जति टमाटर हुने बिरुवा रोपेका छौँ।
यहीँबाट?
हजुर, आफ्नै हो।
यो तपाईँहरूको आफ्नै बारी हो? एहे, अनि यो बाट भुइँभरि अहिले त सबै तपाईँहरूले यो
भुइँमा हामीले मल्चिङ यो बिछाउनलाई धेरै मान्छे छैन यहाँ काम गर्ने। दुईवटा छोरी स्कुल पढ्छन्, छोरोले अब यसो उसो त्यही ठिक्क हुन्छ, बुहारी बच्चासितको।
हजुर,
अनि यो फेरि मल्चिङ बिछाएर यो थोपा सिँचाइ लगाएपछि यसमा धेरै ज्यादा गर्न पर्दैन। ठ्याक्क लगाइदिएपछि 3 वर्षसम्मलाई यसलाई जत्रै दुःख गर्नु पर्दैन। त्यसपछि हामी 2 खेती उतार्छौँ। एक खेती यो अहिले टमाटर बेचेर हामीले 5.5 क्विन्टल बेच्यौँ
यहीँ उत्पादन गरेर।
यतिमा। त्यसपछि फेरि टमाटर यो गोपी लगायौँ। त्यस पछाडि फेरि अर्को फेरि गोपी लगाएपछि अर्को पटक फेरि त्यही टमाटर हो, अर्को टमाटर।
टमाटर, गोपी, के के तरकारीहरू रोप्नु भएको छ? यता कुनातिर त खुर्सानीहरू पनि देखिन्छ, भान्टाहरू पनि देखिरहेछ,
खुर्सानी छ, भ्यान्टा छ, अनि तिते करेलो छ।
तिते करेलो। हजुर।
हजुर, यसमा त्यही 3 खेती निस्किन्छ। अहिले टमाटर भ्याइएपछि गोपी लगाएका छौँ। गोपी
तपाईँहरूले यो खेती गर्न लागेको चाहिँ कति वर्ष जति भयो? तपाईँहरूले
यो यसमा खेती गर्न लागेको अहिले 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
7 वर्षसम्म जो सन्तुष्ट हुनुहुन्छ, काम चाहिँ कतिको खटिनुपर्छ?
एकदम खटिनु त पर्छ। बिहानदेखि बेलुकीसम्म यसलाई लगभग काम पानी सानी यसो उसो गर्नुपर्छ, खटिनु त पर्छ। तर विदेश जानु पर्दैन, आफ्नो छोटो परिवारलाई यहीँ गरौँ भनेपछि उता पनि अब त्यसै आउन्न, पैसो दुःखै गर्नुपर्छ।
हजुर,
यहाँलाई अब आफ्नो निर्वाह हुन्छ। कुखुरा छन् फेरि 550 कुखुरा छन्।
550 कुखुरा छन्।
हजुर, 550 कुखुरा छन्। पहिले सुरुमा बुढो विदेश गएपछिबाट मैले कुखुरा पाल्न सुरु गरेको, 25वटा कुखुरा ल्याएपछि अहिले मेरो खोरमा 5.5 लाखका कुखुरा छन्।
हजुर
अस्ति 3.5 लाखका कुखुरा बेचेँ एकैचोटि।
हजुर।
अब घर उसमा आफ्नै पसलमा खपत हुन्छन्। अनि बाहिर
घरमा सबभन्दा मेहनती चाहिँ को हो त? तपाईँलाई बुहारीले अलिक काममा सहयोग गर्नुहुन्छ कि छोरीले काममा सहयोग गर्नुहुन्छ कि अथवा सबभन्दा बढी तपाईँ खटिनुपर्छ, को खटिनुपर्छ?
अब जसरी पनि उयो आफैले गरेको त आफै हुनुपर्छ, त्यसपछि बराबर सबैले गरे
यता काम गरौँ उता काम गरौँ भनेर काममा लगाउने काम चाहिँ तपाईँको।
भन्ने त काम गर्ने त मै आफै त पारेर गरेको त मै आफै हो, गर्नु पर्यो।
तपाईँ कहिले काहीँ पसलमा पनि देखिनुहुन्छ।
पसलमा जानु परेको उहाँ के गर्छन् यसो यसो आफूले पनि हेर्नु परेको, त्यो पनि त दुःख गरेको आफ्नो हो नि। यत्रो बर्खाभरि घर बनाइयो, त्यो हेर्नु पऱ्यो। यहाँ पनि भैँसी पाल्नु पऱ्यो, नखाए एक मुठी दुध नखाएछन् काम गर्न सकिन्न।
जस्तो तपाईँले भन्नुभयो अब यहाँ चाहिँ बिरुवाहरू रोप्नको लागि तयारी गर्दैछु भन्नुभयो।
हजुर, बिरुवा रोप्न।
यो तपाईँले जुन उत्पादन गर्नुहुन्छ नि बिरुवा, तपाईँले बिरुवाहरू पनि बेच्नुहुन्छ कि यहीँ आफूले लगाउनु मात्र?
हजुर, होइन होइन, बिरुवा अहिले मैले 3500 कति 35-3600को बेचेँ भने अब मेरो 10,000को बेर्ना बेच्नु।
10,000का बेर्ना बेच्ने लक्ष्यमा तपाईँ बिरुवा उत्पादन गर्दै हुनुहुन्छ।
हजुर, बिरुवा जमाइसकेछ हिजो र अस्तिलाई।
के को बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ अहिले?
यो बन्दकोपी, फुलकोपी र बोडकोपी 3 थर उहाँ उम्रिरहेछ।
तपाईँहरूले चाहिँ जस्तो यो उत्पादन गर्नको लागि
हजुर,
यसरी बिउ लाउनुपर्छ भनेर तपाईँहरूलाई अथवा यसरी खेती गर्न सकिन्छ भनेर कतै स्थानीय सरकारले अथवा कतैबाट तालिम सालिम केही प्राप्त गर्नुभएको छ कि छैन?
तालिम होइन, हामीलाई त्यसै फक्कैमा हामीले पोल्ले त्यसै फक्कैमा गऱ्यौँ। एउटा शम्भु सर भन्नु हुनुहुन्थ्यो चराको, त्यसले यसरी गर्नुपर्छ यसरी गर्नुहोस् भनेर हुइले दिएको थोपा सिँचाइ र हुइले दिएको मल्चिङ हो।
ए हजुर।
अरू हाम्रो व्यक्तिगत हो, यो मल्चिङ र यो थोपा सिँचाइ शम्भु सरले दिएको। जसरी नि हुन्छ यो नि त्यो। अब यिनी फल्न लाग्छन्, यिनी होलान् जो भनेर यहाँ झार गर्नु त्यसै छ। ऊ त्यो पाटो हो, कोदो रोपे हामी ढिँडो खानलाई भात खाएर म हिँड्न बोल्न सक्दिनँ।
भात खाएर हिँड्न बोल्न सक्दिनँ।
आहा आहा, मेरो तागतै आउनु, मैले खालि त्यही अर्कानी, त्यही भएर त खाऊ खाऊ भन्छु मैले दौडनलाई। त्यो भात खाने हो न एउटा मुठो घाँस काट्नु सकिन्छ भन्छ न, त्यस्तो तागती आउनै खाने यति भए हुन्छ पो।
एउटा डल्लो ढिँडो हुँदैन, दिनभरि दम लिन्छ।
कति काम गर्नुपर्छ यहाँ, त्यस्तो ढिँडो खाएर ऊ खाएर कहाँ सकिन्छ।
यो के को बिरुवा हो यो?
यो बोड्का ठुलो, हजुर ठुलो बोड्का
ए बोर्काउले। ए यो पनि बेच्ने नै हो।
बेच्ने हो।
अनि यो भित्र चाहिँ के लगाउनु भयो यहाँ?
त्यसमा फुलकोपी र बन्दाकोपी, त्यो पनि ठुलो बोड्का ठुलो हो।
यो कुखुराबाट चाहिँ बचाउनुपर्छ है यो।
हजुर जे पनि बिरालाले बिरालो आउँछ पो होला, त्यही कुकुर फुक्न पायो भने दुकुरेर आएर खोर्सिदिन्छ। पोहोर सालमा हामीले 4.5 कुइन्टल बेचेका यो त्यति गर्लो, अहिले पनि भएन हेर्नु त, खत्तम पारो।
4.5 कुइन्टल।
एउटा दुईवटा 75 रुपियाँको एउटा बेच्न ल्याएर हामीले त्यत्रो बेचेका, 1100 ग्राम भएको थियो टमाटर त्यति गर्लो फलेर।
त्यति गरेर ल।
हजुर यत्नै। तर अहिले साथ दिएन, न काँक्रो भयो, काँक्रा ल्याउनु जाने हो, पुरै घर छैन खरिद गर्न जाने हो, बाउ छोरा खरिद गर्नु गएको। त्यो तरकारी खाने खुर्सानी उहाँ परसाउनु थियो, मोरो पानी आउन भोलि पर्सि अब शीतलहर लाग्न लाग्यो, त्यहाँ तुसारो पर्छ, भ्याइ नभई।
अब यस्तो बुढा
यो चाहिँ एकचोटि लगाएपछि अर्को वर्ष पनि फल्छ भन्छन् नि, यो के हो?
फल्छ तर फल्छ, यो 3 वर्षसम्म एकदमै फल्छ, टनेलभित्र हुनपर्छ।
हजुर।
हाम्रो यहाँको खुर्सानी एकदम फलेको थियो, यहाँदेखि उहाँ ठुलो यही हाई टनेल हो, काठको हो र भोत्केर गयो, त्यसपछि काठको थियो र भोत्केर गयो।
ए काठको बनाउनु भएको थियो यहाँ। अब के छ यहाँनिर? अब अहिले खाली रहेछ यो तपाईँको जग्गा, के लगाउने विचार गर्नुभएको छ त्यहाँ?
यसमा त्यही गोपी लाउने, गोपी लाउनु
यहाँ गोपी लगाउने। गोपी अब लगाउने गोपीले चाहिँ टनल हाल्नु पर्दैन।
पर्दैन। अब लगाउने गोपीलाई ऊ त्यही प्लास्टिक मुनिको गोपी यसमा लाउने जोतेर।
ल ठिक छ। तपाईँहरूको जोत्नलाई चाहिँ के गर्नुहुन्छ? हाते ट्र्याक्टर प्रयोग गर्नुहुन्छ कि
हामीले यसमा अब अरू सक्दैनौँ, हामीले हातले ल्याउने।
हाते ट्र्याक्टर ल्याएर जोत्ने?
हजुर
कागतीको बिरुवाहरू पनि रहेछ यतापट्टि।
फलेको छ।
तपाईँहरूले माथि एउटा घर पनि बनाउनु भयो के अरे?
हजुर
यहाँ घर यस्तो गाउँले स्टाइलको राम्रो घर हुँदा हुँदै म चाहिँ
त्यो कुखुरो पालियो कर, कुखुरो पालेपछि त बेच्न पऱ्यो, गाउँमा फसेको पैसा त उठाउनु पऱ्यो नि त
कुखुरा बेच्नको लागि तपाईँहरूको यो आफूले उत्पादन गरेको तरकारी बिरुवाहरू बेच्नको लागि बिक्दैन भन्न पर्दैन।
माथि। हजुर त्यही भएर घर बनाएपछि पर्दैन पर्दैन पर्दैन।
दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो पछाडिपट्टि हामी टनेलमा गएर आइसकेका छौँ र केही अक्कभरि खुर्सानीहरू पनि फल्दै थियो। टनेलमा केही बिरुवाहरू पनि रहेका थिए।
यता भेन्डी सेक
मैले चाहिँ घरबाट चाहिँ उतापट्टि जाँदैछु। अब उहाँहरूको घर वरिपरि फुल मात्र होइन कि भान्टाहरू फल्दैछ। एकदमै राम्रोसँग चाहिँ यो भान्टाको बिरुवाहरू चाहिँ यहीँ उत्पादन गरेको हो कि के हो? तपाईँ आफै उत्पादन गर्नुभएको?
हजुर
फल्दैछ होइन त? निकै राम्रो भएर फुल्दैछ। हामी अब चाहिँ उहाँहरूको कुखुरा पालन भएको ठाउँमा जाँदैछौँ। यहाँ मिल पनि रहेछ त।
छ नि त, पिस्न पऱ्यो।
पिस्न कुटाउनलाई केही समस्या छैन भनेपछि।
छैन छैन छैन, यति बस्ने यति पिसाउने लाइन आउँदाखेरि
यो चारैतिर फुलै फुल देखियो। यो फुलहरू पनि पछि के छ, फुल्यो भने माला बनाएर बेच्ने हो कि यो फुल घरमै त्यही सजाउन मात्र के हो? यहाँ
खै आजसम्म यो हो नि बेच्यो छैन है फुल भने।
फुल बेच्छ छैन भन्नाले सबैको घरमा फुल भइराख्ने भएको भएर नबेच्नु भएको।
होइन यस्तो यस्तो अब खासै राम्रो फुल हुन त्यस्तै थुए फुल हो, आफूलाई चाहिन्छ। अब धेरै भयो त फेरि यस्तो इष्टमित्रले लग्छन्, जात्रे बेच्ने चलन छैन है फुल। यहाँ कति राम्रो ऊ भएर त हात त यस्तो डामडुम पार्दैन, भिडियो गर्नु त कति राम्रो थियो टमाटर हेर्नु त, के गर्नुपर्छ।
हामी टमाटर टनेलभित्र छिर्दैछौँ र यहाँनिर चाहिँ यो त बेमौसमी हो नि त होइन?
हजुर
यो टमाटर उत्पादनको लागि यसरी गर्नुपर्छ। यो बेमौसमी टमाटरहरू उत्पादन गर्न चाहिँ यो तालिम गर्नुपर्छ। केही छ तपाईँहरूले केही ल्याउनु भएको छ तालिम सालिम?
यसको तालिम छैन, उयो आफ्नै तालिम यति बेला अनुभव यति बेला गरेर हुन्छ कि गरे कसो हुन भन्ने अनुभव यसको तालिम छैन।
त्यो अनुभवको आधारमा तपाईँले काम गर्दै आइराख्नु भएको छ।
हजुर,
भनेपछि अब तपाईँको यो टनलभित्र चाहिँ राम्रोसँग फल्यो भने चाहिँ कति बराबरको चाहिँ टमाटर फल्छ?
यो उसमा मैले त्यो ठुलो हाई टनेल हो, अब कति फल्यो भने त्यसमा 5.5 कुइन्टलसम्म बेच्यो भने अब यो अहिले ओडाबाट मिलेको टनेल हो यो।
यो ओडाबाट?
हजुर, यो ओडाबाट मिलेको टनेल हो।
ए हजुर हजुर।
यसमा कति फल्छ भन्ने कुरो त त्यही 2-2.5 कुइन्टलभन्दा फल्न सक्दैन। अब किन भन्नुहुन्छ चिसो बढ्दै गयो, यो चाहिँ यहाँ माथितिर छिर्यो भने अब असाध्यै फल्ने हो। अब चिसाले यो यहाँ माथि छाक्रा पर्यो।
भनेपछि अब यो चाहिँ बढ्दै बढ्दै गएर योभन्दा माथिबाट चाहिँ
हजुर, उता गएपछि बल्ल त्यो फल्ने हो, धेरै फल्छ, धेरै उत्पादन दिन्छ। यो अब चिसाले यहीँ गङ्खटिन्छ, जात्रै उत्पादन आउने ठाउँ कम फल्छ।
ठाउँ चिसोमा चाहिँ टमाटर कम फल्ने हो।
अब
टमाटरमा चाहिँ किरा लाग्ने अथवा त्यस्तो केही समस्याहरू हुन्छ कि हुँदैन केमा
समस्या हुन्छ कर, हुन्छ, किरा लाग्छ।
किरा त कति लाग्छ नि।
तपाईँहरूले? अनि यसमा जस्तो यो उत्पादन गरिसकेपछि बिक्री त गर्नुहुन्छ होइन, यो गाउँको टमाटरलाई र बजारबाट उताबाट ल्याउने टमाटरको मूल्य भाव चाहिँ तपाईँहरूको के हुन्छ, फरक हुन्छ कि फरक हुन्छ?
हजुर, फरक हुन्छ, त्यसमा फरक हुन्छ, फरक हुन्छ।
जस्तो बुटोल काठमाडौँको पनि ल्याएर टमाटर तपाईँले पसलमा बिक्री गर्नुहुन्छ, हामी त्यो देखिरहेको हुन्छौँ होइन, त्यो बेच्न पऱ्यो र यो बेच्न पऱ्यो भने चाहिँ कतिको फरकमा बेच्नुहुन्छ तपाईँहरूले?
त्यो 10-15 रुपियाँको फरक हुन्छ।
केजीमा 10-15 रुपियाँको फरक हुन्छ। फल्नलाई चाहिँ उता जति ठुल्ठुलो फलिरहेको हुन्छ नि उताबाट आउँदाखेरि त्यही खालको टमाटर नै फल्ने हो यो?
यही ओम्सर यो फल्नलाई 450 ग्रामसम्मको फल्छ एउटा दाना।
एउटा दाना 450 ग्रामसम्मको फल्छ। तपाईँले पहिलाको अनुभवले गर्दा पनि अहिले चाहिँ यो जस यसमा चाहिँ उत्पादन गर्नु, यसमा पानी हाल्नुपर्ने के के हुन्छ, के कसो?
पानी हाल्न पर्ने त अब पाइपमा यी मल्चिङ बिछ्यायौँ, मल्चिङ बिछ्याएपछि थोपा सिँचाइ छ, थोपा सिँचाइ हाम्रै हो, मल्चिङ हाम्रै हो, ओडाले दिएको यही प्लास्टिक र यही डारपात भन्नाले का ऊ फलाम हो, अरू हामी आफै ल्याएर लाएका। त्यसपछि अब यसमा हप्तै पछि किरा नलागोस् भनेर औषधि हाल्छौँ, ऊ डढेलाले उताबाट लाग्छ। तिमी कसरी बचाउँ भन्ने कुरो यसले धेरै उत्पादन दिने, यसले धेरै उत्पादन दिने।
जस्तो हामी गाउँमै छौँ होइन, म पनि गाउँमै छु, तपाईँ पनि गाउँमै हुनुहुन्छ।
हजुर हजुर,
धेरै दिदीबहिनीहरू, धेरै आमाहरू गाउँमै हुनुहुन्छ जसले बिहानदेखि बेलुकासम्म घाँस काटेर बस्नु भएको छ।
के गरौँ अब गाउँमा त।
बारी पनि प्रशस्तै छ, तर यसरी खेती गर्नुपर्छ भन्ने जानकारी छैन र भएकाले पनि यो खेती गर्न चाहिँ अल्छी गर्नुहुन्छ होइन।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ, यो चाहिँ उत्पादन गरेपछि चाहिँ बजार नपाउने अथवा नफल्ने त्यस्तो हुन्छ कि हुँदैन, कसरी गर्न सकिन्छ, के भन्न चाहनुहुन्छ?
गरौँ भनेर गरेपछि ठुलो हिम्मत भएपछि गरे खाम्ला, नगरे बसेर हुन्न भनेर ठुलो हिम्मत गर्नुपर्छ। गरेपछि किन हुन्न त? त्यसै फकिया कहाँ हुन्छ त? जे पनि गरे कसो हुन, मैले गर्नुपर्छ भने धेरै भावना भएर गरेपछि हुन्छ, खाना हुन्छ कसैलाई। र
सुरुमा त तपाईँहरूलाई पनि उत्पादन गर्न त गाह्रो भएको थियो होला नि त, त्यो किरा लाग्ने राम्रो नहुने।
गरम गरम भएपछि जाद्रे होइन, गरम गरम भनेपछि यस्तो हुने छ को, जस्तै आफूलाई गर्न मन लागेको छ भने मैले यस्तो गर्न मन लाग्यो, मैले कसरी गरौँ, मलाई कसले बुद्धि लगाइदिन्छ, मैले के औषधि हालौँ भनेर तमघास जाने, एक रोबेटमा सोध्ने, कृषिमा जाने हो।
हजुर।
त्यसो गरेपछि उनले बताइदिन्छन्, त्यसपछि माटो परीक्षण गर्ने, त्यसपछि गर्ने।
लगभग युवा जति त सबै विदेशतिर गएका छन् होइन, अब
गएका त छन् कर के गर्नु, हाम्रो पनि त हो कर। अब छोरो पनि जानलाई तम तयारी हो, अझै जान्छु जान्छु भन्छ, भिसा नआएर हो,
भिसा लगाउनु भएको छ
भिसा त लगाएको कर आएन,
भनेपछि तपाईँहरूलाई यहीँ सहयोग हुन्छ नि त, तपाईँहरूले किन पठाउनु पऱ्यो त नि?
मैले त नपठाउनु त भनेर कर।
ए अलि धेरै कमाउनु खोज्नुभयो।
जति कमायो नि त्यस्तै, नकमायो नि ठिकै छ, कमायो नि जति कमायो, जति जाडो उति लुगा, जति मान्छे उति काम हुन्छ। यहीँ गाउँमा यहीँ बेही नभई बाइक चलाएर उहाँ धुर्कोट पुर्कोट आफै पुग्नुपर्छ, त्यो ल्याएपछि फेरि कहाँ कसले राखिदिन्छ त्यो बाइक।
अनि के छ, कति बजे उठ्नुहुन्छ बिहानमा?
बिहान त बेलुकी 11 बजे सुतिन्छ नि, बिहान 5 बजे 5:15 उठ्ने हो।
5:15।
उठ्न सक्नु पऱ्यो, उहाँ घर माथितिर कुखुराले मल खान लाखन् कहाँ धेरै हो।
राई राई पारेर।
यहाँ हेर्नु, त्यो कुखुरालाई बराबर यसलाई खेती गर्नुपर्छ, यसलाई स्याहार गर्नुपर्छ।
यसलाई स्याहार गर्नुपर्छ।
यो पुरा हिजो दुधको स्प्रे हो, आज भिटामिन हालिदिने, किराले खान्छ।
तपाईँलाई के लाग्छ, हाम्रो गाउँघरका मान्छेहरूले चाहिँ ज्ञान नभएर खेती गरेका छैनन् कि अल्छी भएर खेती गरेका छैनन्?
हजुर, ज्ञान नभएर खेती अल्छी भएर आ गर्दैन हुन्न भनेर। हाम्रो यहाँ कस्तो थियो, हामीले गरेर यत्तिको भयो, गरेपछि जहाँ पनि हुन्छ,
सबैका बारीहरू छन्, सबैका बुढाहरू चाहिँ लगभग विदेशतिर छन्, युवा युवतीहरू सबै लगभग विदेशतिर छन्। नेपालमै गऱ्यो भने चाहिँ जस गर्न सकिन्छ भन्ने चाहिँ
के नसकिन त, हिम्मत हुन पऱ्यो को सबभन्दा ठुलो। गरेर कसो हुन्न भनेर हिम्मत गरेपछि जे पनि हुन्छ।
यो टमाटरको टनेलबाट निस्किँदैछौँ र हामी अब चाहिँ उहाँहरूले पाल्नुभएको कुखुरा फार्ममा जाँदैछौँ। अब कुखुरा फार्ममा के कसरी कुखुरा पाल्नु भएको छ त्यो देखाउनेछु। र यतापट्टि कुखुराको फार्म छ टनेलमा। काँक्राहरू चाहिँ के छ, खेती नै गर्ने हिसाबले काँक्रा लाउनु त भएको छैन यहाँ?
होइन, त्यो काँक्रा पठाउने हिसाबले काँक्रा लगाइयो, तर 400 गरमसम्मको ओसिनाको टल्लो आएर जिब्रुक्कै पारिदियो। एउटा बल्ल बल्ल बचाएर खानालाई सुस्ता सुस्ता फल्ला लाखान्, बेच्ने अन्य त कुरो छैन, त्यो आफूलाई खानालाई छन्।
ए कताबाट गइन्छ अब कुखुरा भएको ठाउँमा?
त्यतातिर अहिले यसो पुरा मुल्खा त खाली छ कुखुरा त यहीँ। अब ल हेर्नु यहाँ कुखुरा कसो गर्छ, भोक लाएर यहाँ ल हेर्नु, एउटा त अब मान्छेको के काम ल हेर्नु,
बाफ्रे बाफ्रे बाफ्रे। अनि ए सानो बच्चा ल्याएको हो यो पनि?
सानो बच्चा त
आइज आ आ आ। कति केजीसम्मका छन् यिनी? ए राम राम राम,
भोक लाएर केटाकेटी दाना खान आएको,
दाना सबै किन्नै पर्यो के अरे त?
दाना त परो
यो यहाँ आउँदैको दाना खाँदैनन् यिनले।
खान्न
सानो बच्चा ल्याएर यत्र बनाउनु भयो तपाईँहरूले।
दाना के अरे 45 घन्टाका चल्ला ल्याएर यत्रो भयो
45।
घन्टा।
दाना तयारी गर्दै हुनुहुन्छ उहाँले चाहिँ। र यहाँनिर चाहिँ म देख्न सक्छु निकै ठुल्ठुला ठुल्ठुला यो ब्रोइलर कुखुराहरू चाहिँ उहाँहरूले यसरी उत्पादन गर्नुभएको छ। एउटा लगभग कति केजीसम्मको भएको छ यो? किन कति एउटा चाहिँ लगभग कति केजीको भएको छ यो?
यो भाले चाहिँ 5 5.5 केजीको भएको छ।
ए भालेर पनि हुन्छ यसमा?
ल भालेर पछि यी राता राता चाहिँ सबै भाले हुन्, यिनी छोटा छोटा पन्छी उ गरेका पन्छी हुन्।
ए यो ठुलो सिरुवाला चाहिँ भाले?
भाले
ए
तिनवटा पन्छी हुन्।
एकातिर तिनवटा एकै ठाउँ छन्।
यहाँ समस्या चाहिँ ब्रोइलर कुखुरा पाल्दाखेरि चाहिँ समस्या के समस्या हुँदो रहेछ?
समस्या चिसो हुन्छ, चिसोबाट बचाउन धेरै गाह्रो हुन्छ। त्यसमा रातो बल्ब र ऊ भइराख्न पर्छ, बिजुली भइराख्न पर्छ। बिजुली नभए भुसे चुलो चाहिन्छ।
तपाईँहरूले चाहिँ भुसे चुलो पनि प्रयोग गर्नुभएको छ?
भुसे चुलो अब गर्न पर्छ, अहिलेसम्म गरेको थिएनौँ,
पहिला सुरुमा त तपाईँहरूले पनि भुइँमै राख्नु भएको थियो होला नि?
भुइँमा राखिएन।
राखेन? यस्तै टाढै बनाउनु भयो।
भुइँमा राखेको त निमोनिया हुन्छ, छातीबाट निमोनिया हुन्छ। निमोनिया भयो भने कुखुरा हुर्काउन सक्दैन।
कति भयो त यो ब्रोइलर पाल्न थाल्नु भएको?
11 वर्ष हजुर।
11 वर्ष। उहाँहरूले ब्रोइलर कुखुरा पाल्नै थालेको चाहिँ 11 वर्ष भइसकेको रहेछ। र यहाँनिर चाहिँ ठुला र साना कुखुराहरू पाल्ने ठाउँ पनि छुट्टा छुट्टै छ। एउटा ब्रोइलर कुखुरा चाहिँ लगभग 5 केजी बराबरको छ भने चाहिँ यहाँ धेरै ब्रोइलरका कुखुराहरू रहेका छन्। र यहाँ चाहिँ चिसो हुन्छ भनेर उहाँहरूले यो टाँड बनाउनु भएको छ। यहाँ खाटको टाँड बनाएर उत्पादन गर्नुभएको छ। ए म जता जान्छु उतै गइरहेछन्। पख पख पख, उहीँ दाना खान आइज।
आऊ आऊ आऊ।
कहाँ हालिदिने हो अब? यिनी भाँडा भाँडामा? ए प्रवेश गरौँ म पनि। राम राम। के हो हजुरको शुभ नाम के हो? हजुर शोभे खत्री।
शोभे खत्री।
तपाईँको को पर्नुहुन्छ त यहाँ?
बुहारी।
ए बुहारी पर्नुहुन्छ? ए अनि तपाईँलाई नि पालम पालम जस्तो हुँदैन लाग्दैन? बुढो भयो अन्त?
बुढो भई
छोरा नाति कता छन्?
माथि पसल थापेको मेरो माइला छोरा हो।
ए माइलो छोरो। कान्छो छोरोको नाम?
कान्छो छोरो हिमबहादुर हो बटोल छ।
उहाँ त टिचर, उहाँ बुटोल हुनुहुन्छ। कान्छो र माइलो त हुनुभयो।
माइलो जेठो पनि उहीँ बटुलतिर गएको त्यो हराएको छ
अनि हराउनु भएको छ? कहिले हराउनु भएको?
भयो अहिले 10-15 वर्ष।
10-15 वर्ष जति। कति वर्षको हुँदाखेरि हराउनु भएको?
दुई भाइ छोरा जन्माएर हराएको नि कति उहीँ बटुल
उहाँहरूको छोराहरू कहाँ हुनुहुन्छ अहिले? बटौली हुनुहुन्छ। अनि खोज्ने काम गर्नु भएको छैन?
गर्नेसँग गरिरहेको र केही पत्तो लगाउनु सकेन।
के नाम हो
उसको
जेठो छोराको?
जेठो छोराको नाम पनि आउन 10-15
नाम बिर्सिनु भयो। दुई भाइ छोरा जन्म दिइसकेपछि चाहिँ हराउनु भयो। अनि उहाँको श्रीमती कता हुनुहुन्छ? तपाईँको जेठी जेठी श्रीमती बुटोलमै हुनुहुन्छ। अनि छोराहरू पालेर बस्नु भएको छ।
त्यो छोराहरू छोडेर बुहारी जेठी बुहारी पहिला गई।
ए हजुर।
पहिला गएर एउटी छोरी जन्माएर फेरि त्यहीँ आयो। त्यहीँ आएर त्यसको गोसा पनि त्यहीँ आयो।
ए हजुर।
त्यहाँ आएपछि गोसा त्यहीँ मऱ्यो। फेरि पनि त्यहाँबाट अहिले त्यहीँ छोरो छोरो दुई भाइ छोरा छोरी पाइन्छ।
भनेपछि तपाईँको जेठी बुहारी चाहिँ दुईवटा बच्चा जन्म दिएर अर्कैसँग जानुभयो। अनि त्यो अर्कैसँग गइसकेपछि त्यो श्रीमान बित्यो। बितेपछि फेरि पुनः आफ्ना छोराहरू स्याहार्न फेरि फेरि पुरानो ठाउँमा आउनुभयो। त्यति बेला चाहिँ तपाईँको जुन जेठो छोरा चाहिँ हुनुहुन्थ्यो कि हराउनु भएको थियो कि सँगै हुनुहुन्थ्यो?
हराएपछि पहिलो गएको,
हराएपछि। ए हराएको भएर पहिलो जानुभयो। ए हे, भनेपछि कहाँ कामको सिलसिलामा कतै गएको बेला हराउनु भयो कि कसरी हराउनु भयो? कहाँ जान्छु भनेर हराउनु भयो?
त्यसको नाम ज्ञानी
ए ज्ञाने, ज्ञानबहादुर खत्री। भनेपछि कहाँ इन्डियातिर जानुभएको थियो कि नेपालमै?
गयो। त्यहीँ बटुलमा जो खाए त्यसलाई
बुटोलमै हराउनु भयो। के छ चाडपर्व आउँदाखेरि यताउति जेठो छोरो आयो हुन्थ्यो भन्ने त्यस्तो केही आश लाग्छ? के छ तपाईँलाई?
लाएर के गर्नुहुन्छ खै, अब आउने कुरो आउँदै आउँदैन, अब छ जिउँदो भन्ने कुरो थाहा छैन।
जिउँदो मर्दो थाहा छैन।
जिउँदो भए त आउँथ्यो।
कति कति पढ्नु भएको थियो?
पढाइ धेरै थिएन, 4-5 को पढाइ थियो बल्ल।
हजुर।
त्यो म 25 वर्ष दिल्ली अवस्था चाहिँ उहीँ पालेको हुने मैले त।
नातिहरू कति कति वर्षका हुनुहुन्छ अहिले? ठुल्ठुलै हुनुभएको छ?
अहिले ठुल्ठुली भएको छन्, मभन्दा बुढा भएको।
ए तपाईँ अनि कहाँनिर हो तपाईँको घर चाहिँ? तलतिर?
यही
यही हो घर
यही घरमा बस्नु भएको छ?
घर हो, यही घर
ए भनेपछि तपाईँको छोराहरू छुट्टिनु भएको छैन?
छुट्टै एकाएक गए जम्मै।
ए तपाईँ बस्न चाहिँ यहीँ बस्नु भएको छ। ए भनेपछि माइलो छोरासँग बस्नु भएको छ।
म माइला
माइलो छोराले राम्रै प्रगति गर्नु भएको छ, खुसी हुनुहुन्छ?
ठिकै गरेको छैन।
यत्तिको मान्छे त्यत्तिको हल्लेर पनि हिँडेका छन् होइन? उहाँ चाहिँ हजुर चाहिँ को हुनुहुन्छ?
त्यसकी सानमा
ए हजुर चाहिँ सानमा।
बुहारीकै सानो
ए हजुरको श्रीमती बित्नुभयो? ए
20-22 वर्ष भयो।
बित्नु भएको। जेठो छोराको एकचोटि खोजी गर्ने हो कि कतै त्यस्तो जुन तपाईँले भन्नुभयो नि 10 वर्ष पहिला भन्ने कुरा गर्नुभयो, त्यस्तो कतै त्यस्तो केहीमा परेर अथवा त्यस्तरी मरेको भए त यताउति केही लास भेटिन्थ्यो होला, पुलिसले केही जानकारी दिन्थ्यो होला, अझै जिउँदै हुनुहुन्छ होला नि त।
गर्नेसँग गरेर हेर्नुहोस् है, जिउँदो भए त आएछ 22-23 वर्ष हुँदैछ
हराउनु भएको 22-30 वर्ष भइसक्यो।
भइसक्यो।
तपाईँले अहिले एउटा हेर्ने कथा भन्ने भिडियो हेर्नु भएको छ? हेर्ने कथामा एउटा हराएको मान्छे 40 वर्षपछि पनि फर्केर घर आएको छ। ऊ चाहिँ 10 वर्ष हुँदाखेरि काठमाडौँबाट हराएको थियो, अनि गोर्खाको माथि हिमाली भेगमा लगेर चाहिँ काम लगाएर रहेछन्। अनि पछि चाहिँ त्यहाँको अब बिस्तारै खोजनीति गरेर त्यहाँबाट घरसम्म पुऱ्याए होइन। थाहा छ तपाईँले हेर्नु भएको छ कि छैन? त्यो हेर्ने व्यवस्था म मिलाइदिन्छु है त, त्यो हेर्नु होला। आशा त केही आशा त छ नि हजुरलाई?
किन अब छोराको पनि आशा नहुन्थ्यो, आशा भएर के गर्नुहुन्छ। साइनो छोरो पनि त्यस्तै भएको थियो।
ए हजुर।
साइनो छोरो गएको पनि 5-6 वर्ष जति त्यो हरायो।
हजुर।
ओहो होइन, यिन छोरा जन्मिएर यिनीहरूले अब बाउ बुढेसकालले घेर्यो, किन यसरी छोराहरू एकाएक हराउन खोजे, हामीले यस्तो काममा काम हो यिनको भनेर मैले पनि कुरा सोद्धा सोध्दै साइनो छोरो भेट्यो।
हजुर। ए हे।
यो हिमाचल रहेछ अहिले, हिमाचल होटेलमा कुकको काम गर्ने रहेछ।
ए हजुर।
के गर्दाखेरि आमा बित्दाखेरि त्यो 7 दिनका दिन यहाँ आएको।
हजुर।
यहाँ आएर 7 दिनको भाइहरूसित मिलेर सूर्यकाष्ठ गऱ्यो। त्यहाँबाट 13 दिनका निक्ले, 14 दिन बस्यो, 15 दिनका दिन गएको मान्छे उहाँ गएर त्यसले सुकुम्बासीमा बसेको रहेछ।
ए हजुर।
बटुलमा सुकुम्बासी बसेको यही घरमा हो क्या, यहाँ मुनितिरको घरको त्यसले बिहा गरेको।
तपाईँको जेठो छोरा, जेठो जुन श्रीमती हुनुहुन्थ्यो नि, जेठी बुहारी, उहाँ अर्कैसँग पहिलो गएपछि त हराउनु भयो होला नि?
त्यो हराएपछि पहिलो गई,
ए हराएपछि पहिलो गएको भन्ने कुरा गर्नुभयो।
हराएपछि पहिलो गई, एउटा छोरी जन्माएर त्यहीँ आई, त्यसको गोठा पनि किन्न आयो, त्यहाँबाट त्यहीँ आउँदा हुन्थ्यो, त्यसको गोठा पनि मऱ्यो।
अनि जेठो छोराको फोटो कहाँ छ? फोटोहरू त छन् होला नि,
फोटाहरू यहाँ अहिले छैन, मस्तै बनाएको थिएँ मैले फोटा, कता कता गएँ कता कता गएँ, अब आफू आफै
यहाँ अहिले छैन। माथि माइलो भाइले राखिदिनु भएको छ कि माइलो छोराले? आशा लाग्छ छोरा आयो हुन्थ्यो भन्ने हुन्छ।
किन हुन्न त, आफूले सानो सानो कसरी पालियो कसरी हुर्काइयो, यत्रो चल्लालाई अब आफूले
कहाँ कहाँ जन्मेका हुन् तिनी नातिहरू चाहिँ? कहाँ जन्मेका हुन् जेठो छोरा?
छोरा छोराको नाति यहीँ जन्मेको
यहीँ जन्मेका हुन्, अहिले बुटोलतिर छन्। अनि ठिक छ, अब उहाँको जेठो छोरा हराउनु भएको लगभग 20-22 वर्ष भइसकेको रहेछ। अहिलेसम्म चाहिँ घरमा आउनु भएको छैन, सम्पर्कविहीन हुनुहुन्छ, हराउनु भएको छ भनेर चाहिँ बुवाले भन्नुभएको छ। निकै यो चाहिँ दुःख लाग्दो कुरा भयो। बुवा, तपाईँले पनि सहयोग गर्नुहुन्छ यो टनलहरूमा पानी हाल्नलाई, यताउति चारो सारो दिनलाई केही यसो सहयोग गर्नुहुन्छ कि सक्नुहुन्छ कि सक्नुहुन्न?
सके।
कति वर्ष हुनुभयो हजुर?
म 83
83 वर्ष भइसक्नुभयो। तपाईँको जीवनकाल चाहिँ कसरी बित्यो, के गर्नुभयो तपाईँले 83 वर्षसम्म भन्नाले? कतै जागिर सागिर खानुभयो कि पसल ससल गर्नुभयो कि?
25 वर्ष दिल्लीमा बस्यो,
25 वर्ष दिल्लीमा। ए हजुर।
एक वर्ष कलकत्ता गएर बस्यो, एक वर्ष आसाममा गएर बस्यो।
ए हजुर। ए
त्यहाँबाट अब छोराहरूले भने कि बा अब तपाईँले नोकरी गर्ने होइन, अब घरतिर गएर घर सम्हाल्नुहोस्, हामीले गर्छौँ भने अब कतारमा छोरा होइन, तिनीहरूले गर्दाखेरि घरतिर आइयो।
हजुर।
घरतिर आएपछि छोराहरू आए, अब जम्मा भए, त्यहाँबाट छुट्टिम पाटिम भयो।
ए हजुर।
छुट्टिम पाटिम भइसकेपछि मेरो जग्गा तलको छ, यहाँ तल मेरो बुवाले ल्याएको जग्गा त्यहाँ तल छ, अझै पनि छ, मैले बेचबिखन गरेको छैन।
ए
त्यहाँबाट यहाँ यो जग्गा मैले किनेर ल्याएँ।
ए हजुर। यो हजुरले किनेको जग्गा हो यो?
यो किनेको हो, यो होइन, यो मकैको बुटो देख्यो नि, त्यहाँदेखि उताको होइन, त्यहाँदेखि यताको यति यति एरिया किनेको।
पुर्खौली होइन यो भनेपछि? ए हजुर। यहाँ पनि बँदेल लागेको र अन्त?
यहाँमा आएन, आएन।
यहाँ आएन, तपाईँकोमा आएन? ए
त्यहाँबाट यो जग्गा किनेपछि यो घर बनाएँ, यो नालो बनाएँ। त्यहाँबाट अब यहीँ कुखुराको फारम बनाउँ भने अब कुखुरा बनाइयो। यो टनेल यो अगाडि छ, हाई टनेल भन्ने परको छ।
हजुर।
त्यहाँबाट अहिले यो बनाएको यी एउटा यहाँ बिचमा घर अगाडि बिचमा पनि एउटा टनेल बनाउने जग्गा बेसरी छ ठुलै बाटो, त्यो पनि बनाउँला भन्ने आएको थियो र अहिले फेरि माथि घर बनाउनु पऱ्यो।
के छ छोराबुहारीले राम्रै गर्नुभएको छ हजुरलाई? बचन सचन लाउने छैन?
आजसम्मलाई ठिकै छ। हो त।
हिमाल सर, हिम सरले चाहिँ हामीलाई त पढाउनु भएन, जस मैले पनि यहाँ अर्खाबाङमा पढेको, यहाँ 11-12 पढ्दाखेरि चाहिँ उहाँले पढाउनुहुन्थ्यो। चिन्जान छ, राम्रै छ, चिन्जान छ, राम्रोसँग चिन्जान छ हाम्रो। कुरा सकेको छैन, हामी यहाँ देख्न सक्छौँ गोठमा के के पाल्नु भएको छ। कुकुर कता छ त कुकुर?
कुकुर यहीँ छ, यो
बुवा म एकछिन यता भुल्छु है त। अनि यो के हो, यहाँ लोकल कुखुरा नि छ?
लोकल कुकुर हो,
यो त कसरी खिच्ने त यिनलाई? यिनलाई हेर्न पऱ्यो र यसलाई बान्नु भएको छ?
हेर्न पर्यो त्यो बाँधेको त छ, हेर्न पर्यो भने कुकुरलाई त
ओहो भयो, यो क्यामेरा मात्र तपाईँले लिएर जानु लाउनु
कुकुर साह्रो छ, सारिदिन्छु।
भयो, नसार्नुहोस्, तपाईँले यत्तिकै घुमाउनुहोस्, ल्याउनुहोस्, यी ल्याउनु त, त्यहाँ देखिरहेछ, त्यही खिचिदिनु मात्र। मेरो घर पासै माथि लामधारा हिराबहादुरको छोरा कोट चट्याङ परेको थियो नि, शिवसेना हजुर चट्याङ परेको थियो।
दिउँसो भकारी बाँधेर
ए तपाईँ हो यहाँ आएको?
हजुर
तपाईँको आफ्नो मान्छे।
आफ्नो मान्छे नि।
आफ्नो मान्छे नातादार लागेपछि आफ्नो भन्नु त बरोबर।
एपट्टि तेरिमा सुतेछ।
कति भयो यो कुकुर ल्याएर पाल्नु भएको?
यो 2 वर्ष हुन्ला हुन्छ।
2 वर्ष। रातिमा त यसले कसैलाई घुम्न दिँदैन होला नि त।
दिन नगर खोइराले खाएर हेर्नु त कति औषधि गरेर एउटा
ल भैँसीतिर जाऊँ।
यहाँनिर भोटे कुकुर त समात्नुपर्छ होला नि त नि।
मैले छोटो गर
मलाई फेरि कुकुरको बहुत डर लाग्छ। यो कति दिन्छ यो भैँसीले?
यसले माना तिमीले दिन्छ।
बिमा गर्नुभएको छ?
हजुर
भनेपछि त एउटा दुईवटा भैँसी अनि उतापट्टि पनि छ एउटा होइन?
तपट्टि दुईटा
तिन दुईवटा हो, दुइटै भन्नु पऱ्यो। भनेपछि त घाँस त काट्न पऱ्यो त, छोरीले सबैलाई दुःख छ यहाँ,
सबैले पर्छ छोकर सबैको पेट पाल्न पर्यो परो त कर
सबैको पेट पाल्न पऱ्यो।
घिउ र भात त्यसै आउनु नगर, घिउ र भात खान त दुःख त गर्नै पर्यो
त्यसै
पऱ्यो। भनेपछि घाँस चाहिँ किन्नुपर्छ कि के छ तपाईँहरूले?
घाँस त किन्नु
घाँस किन्नु
घाँस किन्नुपर्छ, किन्नु पऱ्यो, काट्न पऱ्यो। अन्त माथि चाहिँ के छ यहाँ?
परो कुखुरा कहाँ हो?
कुखुरा खानु त्यहाँ पनि लो
यहाँ पनि कुखुरा,
आउँछ
200 कुखुरा त्यहाँ।
यहाँ माथि।
320 30वटा कुखुरा छन् यहाँ। आऊ 60वटा हुन्, थोडा 30 गयो अरू भन्छ। अब यहाँ छिर्न दिँदैनन् गर।
भनेपछि त कुखुरा पाल्न त यहाँ माथि सजिलो भयो नि होइन?
हजुर
यहाँ अब जङ्गली जनावरको पनि डर भएन। ए यतिकै हालिदिने यो दाना?
होइन यहाँ मलाई छिर्न दिँदैनन्।
ए ल जानु जानु, अगाडि जानु त मैले यहाँ। ए बाटो छ, बाटो छ, बाटो छ।
हेलो
ए मामा, यहाँ कति कति कुखुरा छ नि?
यिनी कति सय भन्नु हौ?
कति सय?
320वटा।
320वटा।
हजुर
बाफ्रे बाफ्रे बाफ्रे, यिनीहरू मर्दैनन् त्यस्तरी आफै गर्दा?
भुइँमा टेक्नु छैन।
टेक्ने ठाउँै छैन। अलिक साना खालका ओइ कहाँ फस्यो कुखुराहरू चाहिँ यहाँ माथिपट्टि रहेछ। यो सेकेन्ड फ्लोरमा उहाँहरूले चाहिँ राख्नु भएको रहेछ। यसरी सेकेन्ड फ्लोरमा कुखुरा पाल्न चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि, किन भन्दा अब जङ्गली जनावरहरूको पनि त्यति डर हुने भएन, चिसोको पनि डर हुने भएन। सर्लक्क फल्याक बिछायो अनि यसरी चाहिँ कुखुरा पालन गर्न चाहिँ सकिन्छ है। तपाईँहरू पनि यो भिडियो देखिसकेपछि तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। चाहिँ के हिउँदोमा सजिलो कि बर्खामा? यो बर्खामा सजिलो?
बर्खामा सजिलो, बर्खामा सजिलो हुन्छ।
कसरी सजिलो हुन्छ बर्खामा?
बर्खामा गर्मी छ, अब यस्तो गर्मी छ केही गर्न परेन। अब हिउँदमा त पुरा लाइन गइहाल्छ, उसै ठुलो बालेर उलेर जाने सम्भावना हुन्न, पानी जम्ने बढी मर्ने सम्भावना बढी हुन्छ।
हजुर।
हिउँदमा खासै कुखुरा अलिअलि त पालिन्छ, खासै सकिन्न, उत्पादन गर्नै सकिन्न। हिउँदमा अब केही गर्न परेन, त्यो ठ्याक्क कुखुरा उठेर ल्यायो ठ्याक्क राख्यो। अब असोजसम्म त्यसपछि फेरि
अनि भैँसी चाहिँ कतिवटा भैँसी, दुईवटा भैँसी दुहुनुहुन्छ?
एउटा भैँसी दिउने, एउटा ब्याह छ ब्याउने हो।
हजुर। कति दिन्छ त दुध?
एउटाले त्यो मान्छे दिन्छ, एउटाले मुठी 25 दिन्छ, बकेन फेरि दिन्छ।
एकजनालाई त दाना हाल्न र यिनी भैँसीलाई घाँसपात गर्ने ठिकै छ त यहाँ गोबर फाल्न।
त्यही हो।
यो अलिकति कुखुरा पालेको ठाउँमा चाहिँ अलिकति गन्ध आउँछ भन्छन्, खासै त्यस्तो गन्ध आए जस्तो लागेन। तपाईँहरूले केही केमिकल हाल्नु भएको छ कि त्यस्तो के छ यहाँ?
गन्ध त यसो छिटो छिटो सोर्ने गरेपछि आउन्न त्यस्तो धेरै गन्ध।
सफा गरिराखेपछि पछि आउँदैन।
पाल्टिराख्नुपर्छ, नत्र कुखुरा घ्यार घ्यार गर्छन्, फेरि मर्छन्।
सोरिराख्नु।
यो भिडियो हेर्दै गरेका व्यक्तिहरू कसैले चाहिँ यसरी कुखुरा पालन गर्ने सोच भयो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? यो पाल्नुहोस्, यसमा लाग्नुहोस् भन्नुहुन्छ कि नलाग्नुहोस्, यसमा के भन्नुहुन्छ?
लाग्न त लाग्न पर्छ, तर गरे जस्तो नगरेर किन हुन्छ त? गर्दिनँ आ हुन्न भने त्यो जरी नमर्दा गरे कसो हुन्न भने ठुलो हिम्मत गरेर जे पनि हुन्छ। 25वटा कुखुरा पाल्न सुरु गरेको भनेपछि अहिले कति 5.5 लाखका कुखुरा छन् यसमा रहेछन्। एउटा कुखुरा अस्ति दुईवटा कुखुरा बेचेर 9,500 पऱ्यो, दुईवटा कुखुरा ब्रोइलर बास्ने र अन्डा पार्ने कुखुरा 9,500। म आफै माथि लगेर मासु काटेर बेचेँ दुईवटा कुखुरा।
हजुर आफैले नै काट्नुहुन्छ पसलमा?
पाल्न सकेस् त काट्ने हिम्मत पनि त हुनु पऱ्यो। कसलाई खेतारो खोज्नुहुन्छ त ल भन्नु त। नन स्टप बिहान र बेलुकीसम्म नन स्टप काम गर्ने हो। त्यसपछि कुखुरा काट्नेलाई कसलाई खेतारो खोज्नुहुन्छ? फलानले कुखुरा काटिदिएर पालिदिए खेतारो खोज्थ्यो भन्छ नि गर्न पर्छ।
घरमा हिम्मतिलो बुहारी कि छोरा
बुहारी जस्तो छोरा छैन,
हो?
उसले सबै आँट्छ, गरी पुऱ्याउन सक्दैन।
हजुर।
अब यसले गरेको अब यहाँ जे मनले यस्तो आँट्छ ऊ काम पक्ष गरिन्छ छ देखियो कुरामा है।
जस्तो के यो कुखुरा पालन गर्ने धेरैले कुखुरा पालन सुरु गरेको देखिन्छ र बिचैमा छोडेको देखिन्छ, यो के होला खास?
छोडेको मर्ने यसो उसो गर्ने सम्भावना बढी हुन्छ। त्यही भएर तिमी जाबाको हिम्मत छैन, त्यसपछि मरे आ सके भन्ने अनि धेरैले अहिले यसो जाँडसाँड खान्छन्। त्यसपछि तिनलाई दाना पानी स्याहारपात हुन्न,
अब तँबुरको दाजुभाइले पालेको होइन कुखुरा यहाँ, तँबुरको दाजुभाइ हो कि यो पो जिते
हो, पाल्नु भयो उहाँले पनि।
पाल्नु मरे
2 लाख रुपियाँका कुखुरा गएर त्यसलाई भिखारी भए भनेर बाहिर देश गएर धन कमाएर आएर अहिले कुखुरा पाल्न छोड्यो, त्यत्रो घर बनायो। यिनीहरू तँबुर हामीहरू अब यिनी कालीगणेशहरू त हाम्रो त नातादार
भनेपछि पहिला कुखुरा पालेका हुन् जिते अङ्कलले पनि?
पालेको
किन होइन त 2 लाखका कुखुरा गएर ऋणमा डुबेर गएको बाहिर
पालेको
तपाईँ यता आउनु यहाँ माथि आउनु।
छोड्न हुन्न नि कुखुरा। अहिले मर्छन्।
किन मरे।
कस्तो मान्छे चाहिँ यो व्यवसायमा नलाग्दा हुन्छ तपाईँलाई के लाग्छ?
व्यवसाय त अब विदेशतिर गएर पनि खासै अब मेसो परे त कमाउने हो, नत्र टाउको समाउने हो। गाउँमा बसेर लगभग हुन्छ यतिको हामीले गरेपछि कसो हुन भनेपछि हामीले त जे पनि गर्ने, अब बेर्ना बेच्ने, अब ती बेला बेलामा त्यहाँ फुलचोर जाने, दसैँमा जेरी पकाउने, यसो उसो आफ्नै पसल छ ती काँक्रा खोल्ने, तरकारीहरू ल्याउने, बेच्ने, आफ्नो 2 रुपियाँ कसैले पनि नखाओस्, आफ्नो 2 रुपियाँ बाहिर पनि नजाओस् भन्ने।
कोही मान्छे तपाईँ डाइरेक्ट कुखुरा लिन आयो भने चाहिँ कसरी बेच्नुहुन्छ, कसरी दिनुहुन्छ?
कस्तो आउँछ अब कोही 320 रुपियाँवाला आउँछ कि अब किनेर ल्याइएको छ कि घरै त उत्पादन छ नि
जिउँदो लाने आयो भने चाहिँ कतिमा दिने?
330
330 जिउँदो दिने। आफै लाने भयो भने, आफै पुऱ्याउन जानुपर्ने भयो भने
पुऱ्याउनु पऱ्यो भने त 50, अब बाइकमा
350मा तेल लाउनु पुऱ्याउन पनि जानुहुन्छ?
पुऱ्याउन ल्याइदियो भने जान्छ।
कुन कुन ठाउँमा जानुहुन्छ?
अर्को यहाँ त यता जुग्याम के अरे भिलेतिर जुग्यामतिर जान्छ।
हजुर। अब तपाईँको छोरालाई विदेश पठाउनु भयो भने त एकजना त मासु पुऱ्याउने मान्छे मात्र चाहिँदो रहेछ तपाईँलाई,
मासुमा पुऱ्याउने मात्रै चाहिन्छ बाइकमा। त्यही भएर अब ऊ विदेशतिर गएपछि यहाँ त मासु पुऱ्याउनु त सक्दैन हामी त, किनभने बाइक चलाउने मान्छे छैन, खेतारो खोजेर हामीलाई पुग्दैन, खेतारो खोजेर पुग्दैन नि।
छैन? पुग्दैन। हस्, धेरै धेरै धन्यवाद। चाहिँ अर्खाबाङ माध्यमिक विद्यालय त्यहाँ उयो सेतो भवन चाहिँ चौकी भएको, यतापट्टि यो ब्याङ्क भएको घर भयो, अरू यता स्थानीयहरूको जग्गा छ। अनि यो चाहिँ गाउँका घर, यस्ता हुन्छन् गाउँतिरका घर, देख्नुभयो। पहिला पहिला चाहिँ उहाँहरूले चाहिँ तिर्सना स्टोर तथा फलफुल पसल यो घरमा चाहिँ राख्नुभएको थियो किराना आइटमहरू। अहिले चाहिँ त्यही कृषि गरेर, त्यही खेतीपाती गरेर, त्यसै गरी जुन गाउँघरमै कुखुरा पालन गरेर यो पसलबाट पनि हो, सबै कुराहरू मिलाएर सबैजनाले मेहनत गरेर चाहिँ आफ्नै घरमा अहिले यसरी चाहिँ पसल राख्न सफल हुनुभएको छ। नमस्ते साहुजी, नमस्कार।
त्यस्ता।
तिर्सना स्टोर तथा फलफुल पसलमा यतिखेर हामी आइसकेका छौँ। साहुजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ।
घरमा श्रीमतीले लगाउनु भएको, घर परिवारले लगाउनु भएको सागसब्जीहरू अनि त्यो कुखुराको मासु पनि तपाईँले यहाँ बेचिराख्नु भएको छ। थप अन्य सामानहरू चाहिँ के के राख्नु भएको छ पसलमा? हामी सर देख्न त सकिरहेका छौँ, देखेकै छौँ, के के छ त्योभन्दा थप?
किराना आइटम अब दाल, चिनी, चामल।
कति भयो तपाईँले यो सञ्चालन गर्नुभएको यहाँ?
9 वर्ष।
9 वर्ष भयो।
यो चाहिँ तपाईँ आफ्नै घर हो भन्ने सुन्नमा आयो,
अहिले तत्कालै बनाएको।
तत्कालै बनाउनु भएको। तपाईँहरू चाहिँ यही पसल गरेर घरमा कृषि गरेर अथवा भनौँ न अब कुखुराहरू पाल्नु भएको छ, सामानहरू बेचेरै तपाईँहरूले घर बनाउन सक्नुभयो कि यसमा के छ, ऋण सिन पनि छ? हल्का छ, त्यति धेरै छैन। जस तपाईँ पर्फेक्टमै तपाईँहरूले आफूले गरेको मेहनतले बनाउनु भयो घर, होइन त? उहाँ अलिकति व्यस्त व्यस्त हुनुहुन्छ। उहाँहरूले यसरी आफूले उत्पादन गरेका चिजवस्तुहरू लिएर बजारीकरण पनि गर्नुभएको छ। साथै यो तिते करेली चाहिँ कहाँबाट आएको तिते करेली हो? यो
यो गाउँहरूतिर
गाउँघरतिर कि? यो भान्डा पनि गाउँघरकै हो? अनि यो काँक्रा पनि लोकल काँक्राहरू पनि गाउँघरतिरकै हो?
हजुर
अनि हामीहरूले गाउँका मान्छेहरूले चाहिँ उत्पादन गरेर यो काँक्राहरू, टमाटरहरू लगायतको चिजवस्तुहरू ल्याएर ल किनिदिनु पऱ्यो, राखिदिनु पऱ्यो भनेर कसैले भन्नुभयो भने तपाईँले राखिदिनुहुन्छ कि नै?
राख्छ।
राख्नुहुन्छ। त्यस खुसी हुनुहुन्छ तपाईँ आफ्नो गाउँठाउँमा यत्तिको गर्न सक्नु भएको छ?
कौन होला?
त्यो त भाइरल गरायो।
सिमेन्ट लगाएको चिप्लो भएको छ। गोरेटो बाटो माथितिर त घर त रहेछ, कसरी जाने रहेछ त? कसको घर खाली छ त यहाँ त? ओ हेलो दाजु, को हुनुहुन्छ यो घरमा? हजुर नमस्ते आमा,
नमस्ते।
यहाँ माथिल्लो घर कताबाट चाहिँ गइन्छ?
यो माथि घर त्यतिखेर गइन्छ।
हजुर
कहाँ घर
त्यहाँ त कुकुर रहेछ है,
कहाँ घर
मान्छे टोक्छ टोक्दैन?
टोक्छ कहाँ घर?
मेरो उतै पारी पासै
यता के गर्नु
त्यहाँ यसो हेर्न पर्ने छ।
त्यही टनेल मुनि
हजुर के राखेको त्यो टनल मुनि के छ त्यहाँ?
खै गएको छ कि हुनुन्।
हजुर
यतिखेर गइन्छ, अलि झोर छ। कुकुर बाँधे होला नि। पुतला, ओ पुतला, यता देखिउ त पासे हो घर।
हजुर
यहाँ
कहाँबाट आइन्छ तपाईँ घरमा?
घरमा आउनलाई यतिखेर झोको त्यो झोर छ, पठाइदिउँ। चिया खानु कि?
न चिया खाने फुर्सद छैन।
ए फुर्सद छैन, खाली जत्रै लबरी भएको यति चिया खानाले नि मेरा
वाह, यो चाहिँ गाउँतिरको घर, कस्तो यो घाम पनि। गाउँको घर चाहिँ यस्तो हुन्छ, घर देख्न सक्नुहुन्छ, निकै राम्रो सुन्दर आकर्षक घर यहाँनिर हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको छ।
गरेसी कोरियाएँ कोरियाएँ खान्छु, ड्याममै ढेँडो खान्छु, घरै मिल्छ, ढेँडो पकाएर खान्छु, प्याजका बिउ जमाउँछु, अब कहाँ हो भन्छु रे।
ल त हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँहरूले कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनु होला। साथै नयाँ हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र यस्तै खालको भिडियोहरू हेर्नको लागि। कहाँ हो?
हामी चाहिँ गाउँ केटाहरू यसो फेस हामी अङ्कल, हामी यता, हामी हो विद्यार्थी हो। हाम्रो अङ्कल हुन्छ डोन अङ्कल हो।